डाक्टर विष्णु कुमार न्यौपाने साहबले चाहिँ यहाँ थिग्राउने विधिबाट चाहिँ गोबर परीक्षण गरिराख्नु भएको छ। यो चाहिँ माइक्रोस्कोपबाट चाहिँ हेर्ने काम भइरहेछ हाम्रो यहाँ। आज गोबर धेरै आएको छ आज चाहिँ देख्न सक्नुहुन्छ। यो थिग्राउने विधिबाट चाहिँ अब गोबर के छ हामी चाहिँ यहाँ हेर्ने काम भइरहेछ। हेलो सेवा नमस्ते, जोजोलपा झोरले फ्याफुला तासितेले गोर लागेको छु छ्याजेले आदरणीय दर्शकबन्धुहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 यो चाहिँ पशु शाखा कार्यालयमा चाहिँ हामी चाहिँ यो कृषकहरूले लिएको गोबर चाहिँ हामी थिग्राउने विधिबाट चाहिँ देखाउन आएको छ। यो चाहिँ थिग्राउने विधिबाट चाहिँ गोबर परीक्षण गर्छौँ। तपाईँलाई चाहिँ यो गोबर परीक्षण गरेको भिडियो चाहिँ म जोडेर देखाउँछु। कहाँ कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकहरू पछि म जोडिन्छु, हेर्दै गर्नु होला। यो चाहिँ गोबर परीक्षण गर्न हामीले यहाँ कृषकहरूले यसरी ल्याउँछ। एउटा गाईलाई चाहिँ गाईको गोबर चाहिँ एक चम्चा भए पनि पुग्छ, तर कृषकले यहाँ आधा किलो जति लिएर आएको छ। यसरी एक चम्चा यसरी नाम्नु, एक चम्चा लगाइसकेपछि त्यसपछि त्यो छुट्टै राख्नु, थोरै पानी लगाएर हामी घोल्छौँ। थोरै पानी लगाएर चाहिँ कहाँ चाहिँ घोट्ने, यसलाई चाहिँ घोटेर यसरी घोट्छौँ। यसलाई मसिनो पारेर चाहिँ यसरी घोल्छौँ। यसरी घोलिसकेपछि अब यो चिया छानीमा राखेर चाहिँ छान्छौँ। यसलाई छानेर चाहिँ आधी घन्टा राख्छौँ। त्यसपछि चाहिँ हामी माइक्रोस्कोपमा लगाएर हेर्छौँ, नाम्रे जुका फिते जुका के के हुन्छ त्यसको चाहिँ अलिक बाक्लो हुन्छ के हो। त्यसपछि हामी यसरी छानेर चाहिँ अलिक बाक्लो भएछ। अब यो छानिसक्यो। छानिसकेपछि अब टाइम हेर्छौँ। अहिले कति बज्यो त? 12:25 भयो। यो चाहिँ यसो नाम लक्ष्मी गाई भनेर लेखिएको छ। भरे हेर्दाखेरि यो मिसिन छ नि त, त्यही भएर चाहिँ गाईको नाम छुट्टै छुट्टै लेख्नुपर्छ। 12:26 भयो। यो चाहिँ आधी घन्टापछि हेर्छौँ हामी। यसरी यो सबै गाईको यसरी राखिएको छ। यिनीहरू हेर्ने बेला भइसकेको छ। यो 11:25मा राखेको, यसको हेर्ने बेला भइसकेको छ। अब यसमा माइक्रोस्कोप लगाएर हेर्छौँ। यसरी यो गाईकोमा यसरी चाहिँ राख्छौँ हामी, छुट्टै छुट्टै पारेर राख्छौँ। अब फेरि माइक्रोस्कोपमा यो भइसक्यो। अब यो चाहिँ अब आधी हामीले घोरेर यसमा घोरिसक्यौँ। घोरेको चाहिँ आधा घन्टा पछाडि चाहिँ हामीले माइक्रोस्कोपमा हाल्ने हो। जुन लक्ष्मी गाईको गोबर रहेको छ 12:26मा हालेको, यो टाइम भएछ आधी घन्टा। अब यसलाई चाहिँ आधी घन्टा भइसक्यो, यसलाई चाहिँ सर्ट यसरी फाल्यो, यसरी फाल्यो होइन। त्यसपछि यसरी सकियो, यो सकियो भन्नु पर्दैन, यसरी ठ्याक्कै यो 2-3 थोपा भए पुग्छ। यसरी 2-3 थोपा यसरी सकिसकेपछि चाहिँ फिजाउने, त्यसपछि सर्फ चाहिँ यसो हल्लाएर चाहिँ यो फिजिनु पऱ्यो। फिजिसकेर धेरै बाक्लो भएपछि त्यहाँ माइक्रोस्कोपमा तत्तर पत्तर देखिन्छ, त्यो चाहिँ पातलो बनाउनुपर्छ। यसरी पातलो भएपछि छर्लङ्ग देखिन्छ, धेरै बाक्लो भएपछि गोबर गोबर धब्बा देखिन्छ। अब चाहिँ यहाँ मिसिनमा हाल्छौँ हामी। बत्ती अन गरेर यो चाहिँ पहिला कि छेउबाट हेर्नु कि माथिल्लो छेउबाट हेर्ने कि तल्लो छेउबाट हेर्ने, दुईतिर सर चाहिँ यो छेउमा हेर्ने, त्यसपछि बिचमा हेर्ने, त्यसपछि छेउमा हेर्ने। सर र तिन ठाउँबाट सर हेरेपछि छुट्दैन, कतै छुट्दैन। अब यो चाहिँ लेन्स मिलाउने, यो चाहिँ धेरै हल्लिएछ भने मिलाउने यसरी। यो चाहिँ दायाँमा सार्ने, तलमाथि सार्ने। म चाहिँ अब यो माथिल्लो छेउबाट चाहिँ, माथिल्लो छेउबाट चाहिँ हेर्नु लागेको छु। यता सुना मैले पनि गोबर हेरिरहेको भएको छु। यहाँ चाहिँ गोबर आज पनि 10-11 गाईको गोबर आएर चाहिँ हामी चेक गरिसकेको छौँ। यसको रिपोर्टहरू चाहिँ अब टोटल रिपोर्ट सबै एक पृष्ठमा रिपोर्ट देखाउनेछु। बहिनीले हेरिरहेको छ। यहाँ चाहिँ सरोज भाइले चाहिँ गोबर लाएर हेरिरहेको छ। माइक्रोस्कोपमा चाहिँ हामीले यसरी लाएर चाहिँ हेर्छौँ हामी। गोबर यहाँ चाहिँ ल्याइसकेपछि चाहिँ घोलेर चाहिँ आधी घन्टा राख्छौँ। आधी घन्टा राखिसकेपछि चाहिँ टाइम भएपछि चाहिँ हामीले चाहिँ माइक्रोस्कोप लगाएर चाहिँ हेर्छौँ। त्यसमा आएको के छ त्यही अनुसार चाहिँ हामीले चाहिँ नाम्ले जुका, गोलो जुका, फिते जुकाहरू सबै हेरेर चाहिँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ जुका चाहिँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ राइट त्यहाँ चाहिँ टिक लाउँछौँ। अनि त्यहाँ रेकर्डहरू यसरी राखिन्छ। भाइले चाहिँ हेरिरहेछ के रिपोर्ट आउँछ अहिले बाँकी। के आयो भाइ रिपोर्टमा के देखाएको छ?
फेसिनोला देखेको छ यार।
फेसियोला देखाएको छ। फेसियोला भनेर चाहिँ हामीले यो फेसियल अनि यो चाहिँ नामले जुका रहेको छ। भाइले चाहिँ फेसियोला अन्त रेकर्ड राख्नु पर्ने हुन्छ। हामीले चाहिँ त्यहाँ त्यो फर्ममा पनि रेकर्ड राख्छौँ र यहाँ कपीमा रेकर्ड राख्छौँ हामीले चाहिँ। सबै रिपोर्ट आइसकेको छ। यो लक्ष्मी गाईको पनि रिपोर्ट आइसकेको छ। यसको चाहिँ जुका रहेको छ। यो राइट लाएँ मैले, यो साइन भयो, यो चाहिँ चेक गर्नेको साइन भयो। अहिले चेक गरेकोमा चाहिँ 5वटामा फेसियोला देखेको छ। भएकोमा चाहिँ हामीले यस्तो प्लस भी लेखिदिन्छौँ र साइन गरेर यसरी राख्छौँ। नभएकोमा चाहिँ माइनस, यो चाहिँ भएको सबै यो फेसियोला देखाएको छ। फेसियोला भनेको चाहिँ यो नामले जुका रहेछ। सीता कलाई भनेको चाहिँ कृषक सीता कलाई रहेको छ। यो 5वटा गाईहरूको चाहिँ यहाँ रिपोर्ट लिन आउनुहुन्छ। त्यही अनुसार हामीले यहाँ पनि सीता कलाई त्यही अनुसार रिपोर्ट हामी यहाँ चाहिँ रेकर्ड राख्छौँ। यहाँ पनि सीता कलाई यो चाहिँ एउटा कुन रेकर्ड राखेको छ भने चाहिँ यो लक्ष्मी गाई रहेको छ। लक्ष्मी गाईको यो चाहिँ जुका रहेको छ यसको। यसरी भएको चाहिँ हामीले प्लस भी लेख्छौँ, नभएको चाहिँ माइनस भी लेखेर चाहिँ यसरी राखिदिन्छौँ रेकर्डमा यसरी। त्यही अनुसार यो चाहिँ रिपोर्ट अनुसार चाहिँ औषधि जुका नामहरू चाहिँ हामी दिन्छौँ। ल आज चाहिँ यो 10वटा चेक भयो, 5वटाको लगिसक्यो, 5वटाको बाँकी छ। आज चाहिँ 10वटाको चेक गरियो। तपाईँलाई चाहिँ यो थिग्राउने बिधीबाट चाहिँ देखाइरहने भिडियो यो चाहिँ कृषकहरूले चाहिँ यहाँ लिएर आउँछ यहाँ गोबर थिग्राउने बिधीबाट चाहिँ। आज चेक गरेको चाहिँ धेरै चाहिँ फेसियोला, यो चाहिँ फेसियोला भनेको नाम्ले जुकाको चाहिँ सङ्ख्या बढी देखा पर्यो। आज चाहिँ अब आज शुक्रबार, अब चाहिँ 1 बजी पछाडि चाहिँ हामीले लिँदैनौँ गोबर। आज चाहिँ यति नै रहेर आज चाहिँ 10वटा चाहिँ चेक गरियो। ल दर्शक भाइहरू, आजको गोबर यो चाहिँ थिग्राउने बिधीबाट देखाएँ तपाईँहरूलाई चाहिँ कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।